यस्तो क्रन्ची फ्लेभरफुल गोबीको पकौडा एकदमै सजिलोसँग घरमै बन्ने भएपछि रेस्टुरेन्ट किन जाने? तपाईँ त्यो बजेटमा घरमै बनाएर सबै परिवारलाई नै इन्जोय गराउन सक्नुहुनेछ। आउनुहोस् यो टेम्पटिङ पकौडा हामी सँगै बनाऊँ। सबैभन्दा पहिला हामी यसको बेस तयार गरौँ। क्रमशः एड गर्दै जान्छौँ बेसन, राइस फ्लोर, नुन, फाइन चप गरिएको प्याज, लसुन, अदुवा, धनियाँ, हरियो खुर्सानी, कलरको लागि कश्मीरी रातो खुर्सानीको धुलो, अजवाइन, स्पेसल मसला पनि राखेर ब्याटरको कन्सिस्टेन्सीलाई यस्तो प्रकारले मेन्टेन गर्छौँ। अब एउटा भाँडोमा पानी बोइल गरेर यसमा नुन राख्छौँ र मिडियम चङ्क्समा काटिएको गोबीलाई घडी हेरेर मात्र 3 देखि 4 मिनट मात्र बोइल गर्छौँ। यो एकदमै बेसी पाकेर गल्नु हुँदैन। अब पानी ड्रेन गरेर हामी तयार गरेको ब्याटरमा इभेनली कोटिङ गर्छौँ। त्यसपछि हामी गोबीको फुल तल पर्ने गरी राखेर मजाले मिडियम हाई हिटमा फ्राई गर्छौँ र यसलाई ओल्टाइ पल्टाइ गरी क्रिस्पी हुन्जेलसम्मको लागि फ्राई गरेर बाहिर निकाल्छौँ र रिमाइनिङलाई पनि यस्तै मजाले सेम वेमै फ्राई गर्छौँ र अन्त्यमा दुई तिनवटा हरियो खुर्सानीलाई पनि फ्राई गरिदिन्छौँ। यसको लागि ट्वाक्क स्पाइसी ट्याङ्गी टमाटर, तिल र धनियाँको चटनी त कम्पलसरी नै हो। यसमा मजाले डिप गरेर तपाईँ र तपाईँको सबै परिवारलाई बनाएर खुवाउनुहोला। Stay tuned with Global Kitchen Tour. Thank you so much.